ते बैठो जीवनी ऊपर चढी कीडी कुंजर एम बैठी गली, एम त्रणे डुंगर ढाक्यो, एम गज किडी पग बाँध्यो, एम त्रणे डुंगर ढाक्यो, एम गज किडी पग बाँध्यो। सच्चिदानंद पार ब्रह्म की जय। धामस्थ बडा भागी श्रोता सुमन भक्तिमगन प्राणधार सुन्दर साजी सम्पूर्णको श्री चरणमा कोटि कोटि प्रेम प्रणाम गर्दै आजको प्रशिक्षण क्लासमा सबैलाई हार्दिक स्वागत गर्छु। श्री प्राणनाथ सेवा आश्रम कोटेश्वरबाट नियमित रूपमा यो कार्यक्रम सञ्चालन भइरहेको छ। बिहानको 6:30 बजेदेखि 7:30 बजेसम्म हामी ब्रह्मवाणीको चिन्तन गर्छौं नियमित र निरन्तर। हामी प्रकरण 32 मा छौं। जीव र मनको लोकेसन हामी बुझ्दैछौं। यो प्रकरणको शीर्षक हो दुध पानी नो बिछोडो, दुध र पानीलाई अलग अलग गर्ने। यसै सन्दर्भमा चौपाई नम्बर 16 सम्म हामीले आइपुग्दाखेरि तीनवटा कुराहरूको अर्थ खुल्यो। कमिलाले हात्तीलाई निलिदिनु, कमिलाको खुट्टामा हात्ती बाँधिनु अनि सिन्काले पहाड ढाकिनु भनेको अत्यन्त हल्का मनले 14 लोकलाई प्रकाशित गर्ने जीवलाई पनि दबाएर राख्नु नै वास्तवमा त्यो हुनु हो भन्ने कुराको उत्तर यहाँ मिलेको छ। 17 नम्बरदेखि हामी चौपाईको स्वाद लिँदै अगाडि बढ्नेछौँ। चौपाई नम्बर 17 मा हेर्नुहोस् सबैले। अब जो जीव पोते करे अजवास, तो मने नव खमाए प्रकाश। जो जीव पोते करे अजवास, जो भनेको यदि। 17 नम्बरको चौपाईमा पहिलो चरणको जो शब्द छ नि, जो भनेको यदि। यदि जीव पोते स्वयंले करे अजवास, करी गर्दछ, अजवास भनेको उज्यालो। यदि जीव स्वयंले उज्यालो गर्दछ भनेको ऊ आफै जागृत भएर आफ्नो प्रकाशलाई उसले अनुभव गर्छ भने अजवास शब्दको अर्थ हुन्छ उज्यालो। तो तब मने नव खमाए प्रकाश, मने भनेको मनले, मने बराबर मनले, नव खमाए सहन सक्दैन, थेक्न सक्दैन अथवा ढाक्न सक्दैन। प्रकाश भनेको प्रकाश, जीवको प्रकाशलाई मनले दबाएर दबिनेवाला छैन। यदि जीव जागृत भएर आफ्नो प्रकाशलाई उसले चिन्न सक्यो भने। जो जीव पोते करे अजवास, तो मने नव खमाए प्रकाश। मने भनेको मनले साँच्चीकै जीव जागृत भएर अगाडि बढ्न चाह्यो र प्रकाशित हुन चाह्यो भने नि मनले जति नै दबाउन खोजेर पनि सक्दैन, किनकि उसको शक्तिले पुग्दैन। दृष्टान्तमा अघि भनियो मन भनेको कति हुन्छ भने आँखको तुलको पनि करोडौं हिस्सा मध्येको एउटा हिस्सा भन्दा धेरै हल्का हुन्छ मन। अनि त्यस्तो मनले यस्तो शक्तिशाली जीवलाई दबाएर राखेको छ। साँच्चीकै जीव जागृत भएर अगाडि बढ्न चाह्यो भने मनको केही पनि सिप चल्दैन। त्यही उपर कहौँ दृष्टान्त। अब यो कुरालाई राम्रोसँग बुझ्नु भएन भन्दा प्रेरणाजी महाराज भन्नुहुन्छ म उदाहरण दिएर सम्झाउँछु। त्यही उपर त्यसमाथि भनेको त्यो यो विषयको स्पष्टीकरणको लागि अझै प्रष्ट ढङ्गबाट बुझ्न सकियोस् भन्नको लागि त्यही उपर त्यसको लागि त्यो विषयलाई क्लियर गर्नको लागि कहौँ दृष्टान्त। दृष्टान्त भन्छ यानि कि उदाहरण दिन्छु म एउटा। जो जो पोतानो वरतान्त, जो जो हेर हेर पोतानो भनेको आफ्नो, वृत्तान्त भनेको वृत्तान्तलाई हेर, आफ्नै वृत्तान्तलाई हेर। आफ्नो वृत्तान्त, वृत्तान्त भनेको बितक, वृत्तान्त भनेको के अरे बितक, बितक भनेको इतिहास, इतिहास भनेको बितेका कुरा। हामीले बितक भर्खरै सकेर आयौँ। ना ईश्वर ना मूल प्रकृति ता दिन के कहो आपा बीते। त्यति बेला देखेको हाम्रो बितक हो। र ब्रह्मात्माहरूको बितक भनेको के हो? परमधाम बितक हो, ब्रज बितक हो, रास बितक हो। सद्गुरुको जमाना पनि बितक नै हो, प्राणनाथजी महाराजको जमाना पनि वर्तमानको लागि बितक नै हो, छत्रसाल महाराजको समय पनि बितक नै हो, धर्मनिष्ठ ब्रह्ममुनिहरूको समय पनि बितक नै हो। हाम्रो बितक जीवनको कति हुन सक्छ? एउटा जीवनमा उभिएर हेरौँ एकचोटि। हामी धेरै अगाडि बढ्यौँ भने लगभग 5-6 वर्षसम्म पुग्छौँ। धेरै पछाडि गयौँ भने पनि 90-100 पुग्न सक्छौँ। यहाँभन्दा बढी हामी पुग्न सक्दैनौँ चाहेर पनि। किन भन्दाखेरि हामीसँग त्यो आयु नै प्राप्त छैन, त्यो समझै प्राप्त छैन। जस्तो कसैलाई हामी सुनाउँदैछौँ, अब जब म 90 वर्षको हुनेछु तब म एउटा व्यापार सुरु गर्नेछु भनेर कसैले भन्छ भने अलिअलि मुख चाहिँ खुम्चिहाल्छ क्या। 90 वर्षमा व्यापार सुरु गर्ने, व्यापार सुरु गरेको छ भने बन्द गर्ने उमेर पो हो त 90 वर्ष। तैपनि सुरु नै गर्ने भने पनि केही केहीसम्म उसको कुरा विश्वास गर्न सकिन्छ। जब म 120 वर्षको हुन्छ नि तब म विदेश जान्छु भन्न थाल्यो भने अब उसको कुरा सुन्नपट्टि गइँदैन, यसले ठिक कुरा गर्ने रहेनछ, यो बकवास रहेछ भनिन्छ। 120 भन्दा पर जाने, किनकि हामीलाई थाहा छ 120 वर्ष बाँच्नेहरू एकाध भए भने विश्वमा, नत्र भने त्यत्रो आयु छँदै छैन कलियुगमा, 100 वर्षको हो। त्यति परसम्म पनि हामी पुग्न सकिएन। अनि कसैले आफ्नो बचपनको कुरा सुनायो क्या, बचपनको कुरा, जब म 6 वर्षको थिएँ तब मैले एक भारी घाँस काटेर ल्याएँ होला, 6 वर्षकोले काट्ला त्यही अनुसारको भारी के के। जब म 3 वर्षको थिएँ नि तब म आफै फुटबल खेल्न जान्थेँ। अब चाहिँ हो र कसरी थाहा हो त्यस्तो हुन्छ र 3 वर्षको उमेरमा फुटबल खेल्न? जब म 6 महिनाको थिएँ नि कुकुरमा सुतिरहेको थिएँ, उताबाट यत्रो सर्प आयो, मैले त्यो सर्पलाई चप्पै समातेर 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 मैले बाहिर फ्याँकिदिएँ। ल ठिक छैन यहाँ बस्नु, अब उसले सही कुरा गर्न छोड्यो। हामी जीवनमा धेरै कहाँ धेरै पर र धेरै पछि पुग्न सक्दै सक्दैनौँ नि। यो बीचको अलिकति समय चाहिँ हाम्रो लागि बितक बनिँदैन। तर यहाँ प्रेरणाजी महाराज भन्नुहुन्छ नि, ना ईश्वर ना मूल प्रकृति ता दिनके गाउँ, जति बेला यो सृष्टि नै भएको छैन तबदेखिको बितक म सुनाउँछु भन्दाखेरि त कति गहन यो विषयवस्तु रहेछ, त्यसलाई ध्यान दिनुपर्छ। यहाँ हेर्नुहोस्, त्यो उपरकौ दृष्टान्त जो जो पोतानो, पोतानो भनेको आफ्नो, वृत्तान्त भनेको वृत्तान्त, आफ्नो वृत्तान्तलाई हेर भन्नुभयो। के को विषयमा? यदि जीवले प्रयत्न गरो प्रकाशित हुन चाह्यो भने मनको आवरणले पनि छेकेर छेकिँदैन भन्ने कुरालाई प्रष्ट गर्नको लागि म एउटा दृष्टान्त दिँदैछु भन्दै हुनुहुन्छ। 18 नम्बरमा जाउँ, त्यो दृष्टान्त के हो त्यसको श्रवण गरौँ। 18, 19, 20 आदि चौपाईहरूबाट। सुकजिना कैया परमाण, सुकजिना सुकजी शुकदेव महाराजले कैहा भन्नुभएको, परमाण भनेको प्रमाण अनुसार, अनुसार चाहिँ आफूले अलिकति थप्नु है त त्यहाँ। सुकजीना कैया परमाण, सुकजीले भनेको प्रमाण अनुसार अथवा सुखदेवजीले प्रमाणित रूपमा भनेको कुरा के हो भने सात सागर नो काड्यो निर्वाण, सात सागर नो, सात सागरको काड्यो निकालिएको छ। निर्वाण भनेको हिसाब, सात सागरको हिसाब निकालिएको छ। सुखदेव महाराजले जुन भागवतमा वर्णन गर्नुभएको छ पञ्चम स्कन्धमा, त्यहाँनिर सात द्वीप सात सागरको वर्णन छ र त्यसको हिसाब किताब निकालिएको छ। जस्तो हामीले विराटमा पनि चिन्तन गरेका थियौँ, सात सागरको नाम के हो, सात द्वीपको नाम के हो त भन्दाखेरि जम्बो, प्लक्ष्य, शालमली, कुश, क्रौस, साक्र, पुष्कर द्वीप भनेर पढेका थियौँ। अनि सात सागरहरू के के हुन् त भन्दा लवण, इक्षु, सुरा, घृत, दधि, क्षीर र मिठे जल भनेर हामीले पढेका थियौँ। लवण सागरको चौडाइ कति हो? लवणको 3 लाख योजन, इक्षुको 6 लाख योजन, सुराको 12 लाख योजन, लवण इक्षु सुरा। घृतको 24 लाख योजन, घृत दधिको 48 लाख योजन, क्षीरको 96 लाख योजन, मिठे जलको 1 करोड 92 लाख योजन भनेर हामीले चिन्तन गरेका थियौँ। मैले पनि चिन्तन हजुरलाई गराएको छु विराटको क्लासमा। सात सागरको हिसाब निकालिएको छ। अब मिठे जलको मात्रै चौडाइ कति रहेछ त भन्दा 1 करोड 92 लाख योजन रहेछ प्यारी सुन्दर साथी। भने सबैको जोड्ने हो भने 3 करोड 81 लाख योजन हुन आउँछ। कति हो त्यो भनेको? यो त अथाह हो नि, यसको कुनै पारबारा छ र? यति धेरै छ यसको विस्तार। भौगोलिक विस्तारको कुरा गर्ने हो भने अब यो जुन एउटा बातुनीमा बसेको छ यो भवसागर, यो त कति गहिरो छ भन्ने कुराको कुनै मापन छैन, अगाध छ। भवसागर न आवे छे, यो भवसागरको, भवसागर नो बराबर भवसागरको न आवे छेह, न आवे आउँदैन, छेह भनेको किनार। यति विशाल छ कि यसको किनारै छैन। मैले अघि हिसाबको माध्यमबाट पनि भने यो भवसागर सात सागरको कुरा मैले गरेँ, यसको किनारसम्म पुग्न सकिँदैन, अपार छ यो। सुकजी सुखदेवजीले एम यसरी पाधरौं कहे प्रष्ट भन्नुभएको छ सुखदेवजी महाराजले यस प्रकारले। प्यारे सुन्दर साथी, सुकजी सुखदेवजीले एम यसरी पाधरौं प्रष्ट कहे भन्नुभएको छ कि भवसागरको पारावारा छैन, यसको छेउ पनि भेटिँदैन, यति ठुलो छ यो भवसागर भनेर उहाँले हिसाब किताब निकालेर बताइदिनु भएको छ। भागवतको पञ्चम स्कन्धमा मैले लोकेसन पनि बताइदिएँ भागवतको। 19 नम्बरमा जाउँ अब। हबे पगला जे भरिया प्रमाण, जो जो जीव तणु बल जान। हबे अब पगला भनेको बाटो, जे भरिया जुन हिँड्यौं प्रमाण प्रमाणित ढङ्गबाट भनेको हामी ब्रह्मात्माले जुन बाटो हिँड्यौं नि त्यो एकदम प्रमाणित छ भनेको हिँडेकै हो, यसमा कुनै शङ्का दुविधा धोका छैन। जो जो जीव तणो बल जान, अब जो जो हेर हेर जीव तणो जीवको बल बललाई जान जानेर, जीवको बललाई जानेर हेर हेर हामीले जुन बाटो हिँड्यौं नि प्रमाणित बाटो हामीले नै हिँडेको सत्य मार्गमा जुन हामी अगाडि बढेका थियौँ, त्यो बाटो हिँडेको सम्झेर जीवमा कति बल हुँदो रहेछ त्यसलाई जान भन्नुभयो। पहिले फेरे आपण निसर्या, पहिले फेरे भनेको पहिलो अवतरणको समयमा ब्रह्मात्माहरू आए संसारमा। कति पटक आए? दुई पटक आए। कतिवटा ब्रह्माण्डमा आए? तीनवटा ब्रह्माण्डमा आए। पहिलोचोटि आउँदाखेरि दुईवटा स्टेजमा आए, दोस्रोचोटि आउँदाखेरि तेस्रो स्टेजमा आए। त पहिलो अवतरण भनेको ब्रजरासको समयमा, पहिले ब्रजरासको अवतरणको समयमा आपण निसर्या, आपण हामी निसर्या निक्लेका थियौँ भनेको ब्रजमा 11 वर्ष र 52 दिन पछाडि जब बाँसुरी बजाउनु भने श्री कृष्णजीले, त्यति बेला हामी ब्रजबाट रासमा गएका थियौँ कि थिएनौँ? थियौँ। भवसागर ते केम गरी तरिया, त्यति बेला हामीले भवसागर कसरी तरेका थियौँ त्यही कुरालाई याद गरौँ। अन्त टाढा अरूको दोस्रोको सुन्नु पर्दैन, आफ्नै इतिहासलाई कोट्याएर हेरौँ न। भवसागर भवसागर ते त्यो केम गरी कसरी तरिया भनेको तरेको थियौँ। भवसागर हामीले कसरी तरेका थियौँ? भवसागर ते केम गरी तरिया, केम गरी कसरी, कसो गरेर तरिया तरेको थियौँ भवसागर। चौपाई नम्बर 20 मा जाउँ। जेनो नवकार्य निर्माण जसको, जेनो भनेको जसको, नवकार्य निकालिएन, नवकार्य भनेको निकालिएन, निर्माण हिसाब, जसको हिसाब निकाल्न सकिएन, जसको भनेको कसको, जुन भवसागरको। त्यो त भौगोलिक वर्णन हो अघि मैले भनेको त, तर भवसागर कति गहिरो छ र कति सीमामा फैलिएको छ त्यसको मापन गर्न सकिँदैन, किनभने त्यो त माया हो, मायाको कुनै हिसाब किताब छैन। हामी कुनै बत्ती बाल्यौँ भने यति भोल्टको भनेर भन्न सक्छौँ नि, यतिको पावरको भनेर भन्न सक्छौँ उज्यालोको लागि। तर जब अँध्यारो आउँछ नि त्यति बेला त्यो अँध्यारोको कुनै मापन छैन क्या। यति अँध्यारो भन्ने कुरा, त्यो अँध्यारो आयो कहाँबाट, कसरी ल्याएको होइन, स्रोत बिना नै अँध्यारो, अँध्यारै छ संसार त। उज्यालोको लागि पो स्रोत चाहिन्छ त, अँध्यारोको लागि त स्रोत चाहिँदैन। यही त माया हो। जे जीव ते जेनो नव कार्य निर्माण, जेनो भनेको जसको, नव कार्य निकाल्न सकिएन निर्माण हिसाब। सुखजिना वचन प्रमाण, सुखजीको वचनलाई प्रमाण मानेर हेर्दा, सुखजीले जुन वचन बोल्नु भएको छ त्यसलाई एउटा प्रमाणको रूपमा मानेर हेर्दाखेरि यो भवसागरको कुनै हिसाब किताब छैन। यस्तो भवसागर नागेर नाग्न नसकिने, नापेर नाप्न नसकिने, हिसाब गर्दाखेरि नभेटिने यस्तो भवसागर, यस्तो विशाल। गौपद वत्स बलि सुखजी कैयो, ब्रह्मात्माले यस्तो विशाल भवसागरलाई परित्याग गरेर गए अखण्डमा। त्यति बेला उनीहरूको लागि यो यत्रो विशाल भवसागर कत्रो भयो भन्दाखेरि गौपद वत्स भनेको गाईको बाछोले टेकेको खोबेल्टोमा जमेको पानी। कुरा बुझ्नुभयो? गौपद वत्स कर गोपनी कसी भनेको, गौपद वत्स भनेको गाईको बाछाले टेकेको खोबिल्टोमा जमेको पानी है त। लामो अर्थ, गाईको बाछोले टेकेको खोबिल्टोमा जमेको पानी। गाईको बाछाको खुट्टा सानै हुन्छ, सानो खुट्टाको टोप पनि सानै हुन्छ, सानो टोपमा पानी पनि थोरै नै हुन्छ। गौपद बछ भनेको त्यो बलि, बलि भनेको फेरि सुकजी कयो, सुखदेवजीले भन्नुभयो यत्रो भवसागर चाहिँ गोपीको लागि नि त्यो कटौरोको पानी जति भयो। भन्नुको तात्पर्य गाईको बाछाले टेकेको डोबमा जमेको पानी जति मात्रै भयो क्या। त्यसलाई नाग्नु पर्यो यदि हामीले भने त्यसलाई उफ्रेर हाई जम्प गरेर नागिन्छ कि पाइला अलिकति तन्काउनु पर्छ कि बल प्रयत्न गर्नै पर्दैन। सहज रूपमा जो चालमा हामी हिँडिरहेका छौँ त्यही चालले त्यस्ता खोबेडा त कति नागिन्छ कति नागिन्छ। गौपद बच्छकर बलि सुखजीको यो सुखदेवजीले त्यति सानो भयो क्या भवसागर यत्रो था। त्यो के को बल? जीवको बल, आत्माको बल हो त्यो। कति रहेछ आत्मामा बल भन्ने कुरालाई पुष्टि गर्नको लागि हो। भवसागर एम साथने थयो, भवसागर एम यति, चौथो चरणमा पुगिसकेमा भवसागर यति साथने सुन्दर साथको लागि थयो भनेको भयो। सुन्दर साथको लागि भवसागर चाहिँ यत्रो भयो। यो सबै के को बल हो? जीवको बल हो। म यसै सन्दर्भमा एउटा उदाहरण भन्ने गर्छु, एउटा यथार्थ उदाहरण हो। एउटा गाउँमा उदाहरण है, दुईजना श्रीमान श्रीमतीको झगडा परेछ। एउटा छोरो थियो अलिक ठुलै भइसकेको, अनि अर्की छोरी अलिक सानी काखकी। दुईजना झगडा परेर अब ती माइत गइन्। बर्खाको समय थियो गाउँठाउँमा, अनि माइत जाँदा चाहिँ एउटा खोला तरेर जानु पर्थ्यो। अनि भलबाढी आइरहेको बेलामा झगडा परेको मानसिकतामा उनी माइत पुगिन् क्या खोला तरेर। निकै दिन भइसक्यो, आउँदिनन् त फर्केर। दाई लिन जानुभयो एकजना साथीलाई पनि लिएर। अनि गइसके पछाडि त अब आउनै पर्यो, लिन आए पछाडि त फेरि फर्केर, नत्र भने कहाँ जानु होइन, धन्न लिन गइदिए। अनि फर्केर आउँदाखेरि चाहिँ अलिक शान्त भइसकेकै थियो समय। खोलामा पुल सुल केही पनि थिएन, त्यत्तिकै तर्नु पर्ने। अनि खोलामा तर्न सक्दिनँ भन्नुभएछ त्यो भाउजूले। अनि दाइसँग जाने साथीले भन्यो, अहिले त पानी सानी केही परेको छैन, खोला एकदम घटेको छ, पहिले तपाईँले त्यो बाढी आउँदाखेरि तरेको होइन खोला, अहिले चाहिँ के भएर तर्न सक्नु भएन भनेको। खै त्यति बेला त मैले त आँखै देखिनँ, कसरी तरेँ थाहा नै छैन, रिसको आवेगमा नि अथवा चोटको कारणले गर्दाखेरि भन्नुहुन्थ्यो अरे। भन्न खोजेको मतलब ब्रज गोपीले यो भवसागरलाई पार गरे, तरे यत्रो भवसागरले उनीहरूलाई छेकेन। उनीहरूको आत्माको बलले गर्दाखेरि यो विशाल भवसागर पनि एउटा बाछाले टेकेको डोबमा जमेको पानी जति भयो। एटलोपण नथि द्रष्टि पड्यो, एटलोपण यति पनि, एटलोपण भनेको यति पनि, नथि भनेको न, दृष्टि दृष्टिमा पड्यो भनेको आयो। यति पनि दृष्टिमा आएको थिएन के भवसागर, यति ठुलो पनि लागेको थिएन। तर पग थोब माटे पुस्तक चढ्यो। केही उदाहरण त दिनु पर्यो नि त। पग थोब माटे भनेको उदाहरणको लागि पुस्तक चढ्यो, किताबमा चढ्यो, चढाइदिनु भयो, लेख्नुभयो सुखदेवजीले। अब के उदाहरण दिने त भन्दाखेरि यही उदाहरण बेटर हुन्छ भन्ने लागेर उहाँले त्यो उदाहरण दिनुभयो, गाईको बाछाले टेकेको डोबमा जमेको पानी भनेर। यति पनि होइन, हुन चाहिँ अझै सानो हो, तैपनि उदाहरणको लागि यो दियो। जीव तणो जो जो ए बल, जीवतण जीवको जो जो हेर हेर ए बल यो त्यो बललाई त हेर, जीवको त्यो बललाई। खरी बस्त जे कहे नेहेचल। खरी वस्तु भनेको सच्चा वस्तु हो यो जीव। त्यही कही त्यसलाई भनियो नेहेचल अखण्ड। सच्चा वस्तु त्यसलाई अखण्ड भनियो। जीवमा त्यो बल छ, त्यसलाई हेर त भनेर प्राणनाथजी महाराजले भन्नुभयो। 21 नम्बरको चौपाई पुरा भयो। अब हामी चौपाई नम्बर 22 मा प्रवेश गरौँ। भवसागर किम एटलो थयो, जो जीव खरे जीवन जिग्रयो। भवसागर, यो भवसागर किम कसरी एटलो थयो, यतिको भयो। यो भवसागर यति सानो कसरी भयो त? एटलो भनेको यति हो, यत्रो थयो भयो, यत्रो भनेको यति सानो भवसागर गोपीको लागि किन भयो? जो जीव खरे जीवन जिग्रयो, जीवले, जीव भनेको जीवले, खरे सच्चा ढंगले जीवनजी आफ्नो मालिकलाई ग्रह्यो भनेको प्राप्त गर्यो, समायो। गोपीको आत्मामा सिर्फ कृष्ण हुनुहुन्थ्यो, उनीहरूले आफ्नो मालिकलाई पाएर त्यो बल जीवमा आयो। मैले हिजो पनि एउटा उदाहरणद्वारा सम्झाएको छु, हात्तीको दाँतमा शक्ति त हुन्छ, तर हात्ती सहित छ भने मात्रै, दाँतैमा मात्रै शक्ति हुँदैन। त्यो कलाकारको कलममा, त्यो ब्रसमा पनि धेरै शक्ति हुन्छ, तर कलाकार पनि सँगै चाहियो। धनुष बाणमा पनि शक्ति हुन्छ, तर धनुष चलाउनेवाला पनि चाहियो, धनुर्धारी पनि चाहियो, महारथी। जीवले सच्चा ढंगले आफ्नो जीवनजी मालिकलाई ग्रहण गरेकोले गर्दा उनीहरूको लागि, गोपीको लागि भवसागर यति सानो भयो। त्यारे मन एकलो बेसिरह्यो। अब तब त्यारे भनेको तब मन एकलो एक्लै बेसिरह्यो, बसिरह्यो। जीवले छोडेर गइदिए त मनले के गर्नु त, बस्दिनु पर्यो नि चुप्पो लागेर। मन एक्लै नै बसिरह्यो भनेको मनले छेक्न सकेन त्यति बेला। हामीलाई त मनले छेक्तेर जीवले बल देखाउन सक्दै सक्दैन, किनकि मन आडा भइदिन्छ। अनि त्यत्रो विशाल सामर्थ्य राख्नेवाला जीव पनि सानो संकुचित भएर बस्न बाध्य छ। त्यारे मन एकलो एक्लै बसिरह्यो, खोटा मन खोटामा भलियो। खोटा मन झुटो मन थियो, झुटोमै मिल्यो। मन झुटो हो यो संसारको, संसारमै गएर मिल्यो। खोटा मन झुटो मन, खोटामा झुटोमा भलियो भनेको मिल्यो। झुटो मन झुटोमै गएर मिल्यो। अब आउनुहोस् चौपाई नम्बर 23। दुध लिधो एम जो गरी। दुध लिधो भनेको दुध लिए, दुध पाए ब्रजका गोपीले। एम यसरी जुओ गरी अलग गरेर, अथवा दुध लिधो भनेको दुध यसरी ल्याऊ, एम यसरी जुओ गरी अलग गरेर दुध पिउ, दुध र पानी एकै ठाउँमा नपिउ, दुध यसरी पिउ। पानी नै मुक्यौं, पानीलाई मुक्यौं, छोड परिहारे, परित्याग गरेर, त्याग गरेर छोडिदेऊ पानीलाई भनेको आत्मालाई चिन, झुटो मनलाई छोडिदेऊ। दुध पानीनो जो विचार, दुध पानीनो दुध र पानीको जो विचार, दुध र पानीको विषयले विचार गरेर हेर, यानि कि माया र ब्रह्मलाई स्पष्ट ढङ्गबाट चिन। संसार भनेको माया, परमधाम भनेको ब्रह्म, अथवा संसार भनेको माया भयो, पानी भयो, परमात्मा भनेको दुध हुनुभयो।
त्यसलाई विचार गरेर हेर। जुवा करी, जुवा करी भनेको अलग अलग गरेर ओलखो पहिचान गर, आधार आधार धनीलाई यसरी पहिचान गर। आपणा माई बैठा छे सही, चरण कमल रे जो चित्त ग्रही। त्यो आधार धनी हुनुहुन्छ नि हाम्रो आत्माको मालिक। आपण माई बैठा छे, हाम्रै आपण हाम्रै माहे बीचमा बैठा छे बस्नु भएको छ, सही सहीमा, सहीमा हाम्रै बीचमा त्यो आधार धनी आत्माको मालिक परमात्मा विराजमान हुनुभएको छ। को हुनुहुन्छ अहिले? सद्गुरु महाराज हुनुहुन्थ्यो, प्राणनाथजी महाराज हुनु। अहिले प्राणनाथजी महाराज बाणीको रूपमा हाम्रो घर घरमा हुनुहुन्छ, हाम्रै बीचमा हुनुभयो राज्य। चरण कमल या त सन्त गुरुजनहरूको हृदयभित्र हुनुहुन्छ। चरण कमल रे जो चित्तग्रही, चरण कमलमा रहु। सतगुरु मेरा श्याम जी में अहनिश चरणे रहूं। चरणमा रहु, चित्तग्रही चित्तमा ग्रहण गरेर चरण कमलमा बस, धामधनीको स्वरूपलाई चित्तमा ग्रहण गरेर। भरम भाजी ओलख जो धणी, भरम भाजी भ्रमलाई मेटाएर, ओलख जो पहिचान गर धनी धनीलाई, भ्रमलाई हटाऊ। भ्रमलाई हटाऊ भनेको प्रत्यक्षमा आऊ, परोक्षमा नजाऊ। माया भनेको परोक्षमा श्रद्धा हुनु, प्रत्यक्षमा घृणा हुनु, महेन्द्र महाराजजीको भाषामा त्यो चाहिँ हो। त्यसैले आफ्नो प्रत्यक्षमा आऊ, भ्रमलाई हटाइदेऊ। सुनेको कुरा र थुनेको पानीको विश्वास हुँदैन भने जस्तै यथार्थलाई नबुझिकन निर्णय नगर। ओलख जो धनी, आफ्नो धनीलाई पहिचान गर। त्यति बेलाको समयमा पनि प्राणनाथजी महाराजले गुरु भाइ देखेर देखेर भ्रममा परे कतिपय सुन्दर साथ। कसैले मेराज देखे, कसैले गुरु भाइ देखे, कसैले छोरो देखे, तर उहाँभित्र सद्गुरु महाराजको जीवन्त छविलाई देख्न सकेनन्। त्यही त हो भरम भनेको। कतिपयले त यो त मेराजको प्राण मेराजको कविता पनि भन्ने ठाने एउटा दिव्य बाणीलाई, तर आपणमा बैठा छे आधार, म भित्र आधार धनी सद्गुरु आएर विराजमान हुनुभएको छ भन्ने कुरालाई विश्वास गर्न सकेनन्। त्यो पनि त्यो समयको लागि एउटा भ्रम नै भइदियो। भरमा भाजे होला खोज, पहिचान गरेर त्यसलाई मेटाऊ। दया आपण उपर अति घणी, हामीमाथि दया त परमात्माको कति छ, कति छ, कति छ, कति दया, दया आपण उपर हामीमाथि अति घणी, अत्यन्तै धेरै, अति धेरै, अतिशय धेरै छ। चौपाई नम्बर 25। श्री इन्द्रावतीकै ओलखो आधार। श्री इन्द्रावती भन्नुहुन्छ ओलखो आधार, आफ्नो आधार धनीलाई पहिचान गर। तारतम जीवसु कर विचार, तारतमलाई जीवसु जीवात्माबाट अन्तरात्माबाट कर विचार, विचार गर। सुफल फेरो थाए संसार, संसारको फेरो सफल हुनेछ। यो समय फेरो भनेको समय सफल हुनेछ संसारको। बलि बलि नै आबे आवार, बलि बलि फेरि फेरि नै आबे आउने छैन। आबार भनेको यो समय, यो समय फेरि फेरि आउनेवाला छैन, यति बेलै गर्ने हो। जसरी नदी बगिरहेको हुन्छ त्यसै गरी हाम्रो जीवन चलायमान छ, फर्केर आउँदैन। र यो उपयुक्त मौकामा हामीले पाँचवटा चिज पाएका छौँ। हामीले ग्रन्थ, मन्त्र, सन्त, पन्थ र कन्थ पाएका छौँ। यो फेरि फर्केर आउँदैन प्यारे सुन्दर साथी। भन्दै भन्दै आजको चौपाईलाई पुरा गरौँ। चौपाई नम्बर 25 लाई दोहोर्याउँदै यो प्रकरण पनि पुरा भएको छ। श्री इन्द्रावती कहे उलख आधार, तारतम जीवसो करो विचार, सुफल फेरो थाए संसार, बलि बलि नहीं आवे आबार, बलि बलि नहीं आवे आबार। सच्चिदानंद पार ब्रह्म की जय। प्रणाम।